उपस्थित।
धनेश्वर रिमालको नाम आउँछ, आज चोलकान्त बुवाको नाम आउँछ, आज गणेश बुवाको नाम आउँछ। केही यस्ता व्यक्तिहरू छन् निर्जीव जस्ता भएका छन्, किनभने उहाँहरूले गरेका पुण्य कार्य, उहाँले गरेका राम्रा कार्यले गर्दा जीवनभर मान्छेले सम्झिने हुन्छ। यसकारण म यहाँसँग आग्रह गर्न चाहन्छु, मर्ने र जन्मने, जन्मने र मर्ने नियमित हुन्छौँ, तर हामीले कर्म कस्तो गऱ्यौँ त? हाम्रो कर्ममा हामी जीवित रहने र हामी मर्ने त्यसैमा भर पर्छ। म यहाँसँग आग्रह गर्न चाहन्छु, आज देखिरहेको छु कहिलेकाहीँ कहाँ एउटा कहिलेकाहीँ कुरा पनि आउँछ, धरती यसो कहिलेकाहीँ देख्दाखेरि आपसमा एक इन्ची जमिनमा आपसमा लडेको, वैमनस्यता भएको, काटाकाट भएको, केही 7 किलोमा झगडा भएको, अनि धरती माताले हाँस्छिन् अरे के बाहिर उठेर, अनि बाहिरबाट माथिबाट हेरेर हेर्नुहोस् त यो धरतीमा यो साथमा त अहिलेसम्म झगडा गर्नुभएको थिएन, यहाँ त धेरै पटक धेरै झगडा गर्नुहुन्छ, आउनुहुन्छ, मेरो मेरो भन्नुभएको छ। अब हामी हेरिरहेछौँ, उहाँहरू पनि मरेर जानुहुन्छ। वास्तविक धरती त हामी यो धरती माताले संरक्षण गरेको, यहाँ धेरै आउनुभयो, धेरै झगडा गर्नुभयो, आपसमा काटाकाट पनि गर्नुभयो, मारामारी पनि गर्नुभयो, फेरि मरेर जानुहुन्छ, फेरि अर्को आउँछ। त्यो भएर नाम फेरिरहेको छ, व्यक्ति फेरिरहेको छ, तर धरती फेरिँदैन भनेर माथिबाट भने चाहिँ हामी फेरिरहेको छौँ मान्छेहरू। आज नगरको प्रमुखको हैसियतमा म छु, भोलि अर्को आउला, हिजो अर्को हुनुहुन्थ्यो। फेरि पनि हामी यो कुर्सीमा बस्दाखेरि हामीले कस्तो काम गऱ्यौँ, कर्म कस्तो गऱ्यौँ भन्ने कुरामा मलाई मेरो कामसँग जोडिएको हुन्छ। त्यसकारण म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। आज 15-16 महिना भइसक्यो यहाँहरूले पठाएको, केही कामहरू पुरा गरेका छौँ, केही पुरा गर्न बाँकी छ, तर केही कुराहरू अप्ठ्यारा हुँदो रहेछन् त्यहाँ। केही राजनीति अहिले त अलिकति राजनीतिक को कारणले भनौँ, अब बहुमत नहुँदाको कारण अथवा अल्पमतमा पर्नुका कारण आफूले एकल निर्णय गर्न कति कुराहरू सकिँदैन रहन्छ। म राजनीतिक दलका साथीहरूलाई आग्रह गर्न चाहन्छु, राम्रो काममा एक्लै निर्णय गरे पनि त्यसलाई साथ दिनको लागि म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। यदि नराम्रो काम छ भने त्यसलाई खुलेर विरोध गर्नुहोस्, तर राम्रो काम गर्दा ल्याएको एजेन्डालाई यहाँहरूले अन्यथा नसोच्नको लागि म राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। पत्रकार मित्रहरू हुनुहुन्छ, म जुन दिनसम्म कुर्सीमा रहन्छु मलाई लाग्छ मैले सकेसम्म शुक्ला गण्डकीलाई समृद्ध बनाउने खालको योजनाहरूको साथ अगाडि बढाउँछु। त्यो कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। केही सुधार्नुपर्ने छन् कृषि क्षेत्रमा। आज हामी 68% अस्ति भर्खरको डाटाले देखाएको छ, 68% हामी कृषिमा निर्भर छौँ। आज 22 लाख परिवार करिब करिब घर परिवार कृषिमा निर्भर छ, तर हामीले कृषिलाई खालि निर्वाहमुखी मात्रै बनाएका छौँ।
यो हामी बाँचुन्जेल जे जसरी जुनसुकै पद जिम्मेवारी र सामाजिक कार्यमा संलग्न भए पनि हामी अन्तिममा पुग्ने ठाउँ भनेको त्यही एउटै हो। त्यही सत्यतालाई यहाँहरूले आत्मसात गरेर पुग्ने अन्तिम ठाउँलाई एउटा व्यवस्थित ढङ्गबाट जुन रूपमा सञ्चालन गर्दै आउनुभएको छ, यो असाध्यै उदाहरणीय कार्यको रूपमा मैले पाएँ। हिजो मात्रै एउटा दुःखद घटना भयो, हाम्रो कर्मचारी मित्रको बुवाको निधन भएर हामी त्यहाँ पनि गएका थियौँ। त्यस सन्दर्भमा पनि मैले यो स्थललाई अवलोकन गर्ने अवसर पनि पाएँ। असाध्य नमुनाको काम र असाध्य उदाहरणीय कार्यको रूपमा लिएर मैले मनमा नै हाम्रो एउटा मेरो जन्मस्थल नजिकै रहेको घाटमा पनि यस्तै किसिमको एउटा परिकल्पना पनि मैले त्यहाँ गर्न पुगेँ। असाध्यै खुसी लाग्यो। यो विभिन्न सङ्घ संस्थाहरू, विभिन्न नेतागणहरूज्यूबाट र तपाईँहरूको विभिन्न मनकारी दानवीरहरूबाट सङ्कलित चन्दा लगायत विभिन्न रकमले यहाँहरूले जुन त्यो असाध्यै राम्रो उदाहरणीय कार्य गर्नुभएको छ, त्यसको लागि यहाँहरूलाई पुनः हृदयदेखि नै मुरी मुरी धन्यवाद दिँदै यो।
यो कार्यक्रमले र यो कार्यक्रम प्रस्तुत गरिराख्दाखेरि त्यो झल्किरहेको छ र त्यो झल्काइको कारणले गर्दाखेरि हाम्रो त्यो आवश्यकता र छोटो समयमा र धेरै संरचनाहरू पुरा गरेर र प्रख्यात पनि कमाएका छौँ। त्यसले सेवा पनि दिइसकेको छ। त्यो सेवाको चाहिँ सबै प्रशंसा गर्ने योग्य हामी सबै, तपाईँ हामी सबै हो र भन्ने मलाई लाग्छ र त्यही अनुरूप चाहिँ यो अगाडि बढेको छ। र मलाई लाग्छ सिकाइ र विकास कहिले पनि पूर्ण हुँदैन। सिकाइ र विकास र कसैले पनि रोक्न सक्दैन र त्यो हुनको लागि तपाईँ हाम्रो सबैको सकारात्मक सोचका साथ सहभागिता हुनुपर्छ भन्ने मलाई लाग्छ।